के तपाईँ पत्याउनुहुन्छ भोलि बालेन शाह र केपी ओलीले एउटै मञ्चबाट हात हल्लाउँदै सरकार बनाउन सक्छन्? सुन्दा असम्भव लाग्ला, तर नबिर्सिनुहोस्, नेपालको राजनीतिमा असम्भव भन्ने शब्द नै हुँदैन। यो भित्री खेल हेर्नुहोस्, तपाईँको भ्रमको पर्दा च्यातिनेछ। अहिले सतहमा हेर्दा दलहरू एक्ला एक्लै लडेको देखिन्छ, तर पर्दा पछाडिको गणित बेग्लै छ। तथ्यहरू बोल्छन्। गोर्खामा बाबुराम भट्टराईको र माओवादी केन्द्रबीच उच्च स्तरीय संवाद भइरहेको छ। उता कर्णाली प्रदेशमा भने त्यही बाबुराम भट्टराईको पार्टी एमालेसँग लिखित चुनावी तालमेल गरिसक्यो। यता झापा र रूपन्देहीमा एमाले र राप्रपाबीच एकअर्कालाई सहयोग गरौँ भन्ने अनौपचारिक सहमति अन्तिम चरणमा पुगेको छ। अर्थात् बाहिर चर्को भाषण चलिरहँदा भित्रभित्रै गठबन्धनको नयाँ नक्सा कोरिँदैछ। अब सोच्नुहोस् त, आज फेसबुक, ट्विटर र टिकटकमा हामी जसको लागि कुकुर र बिरालो जस्तै झगडा गर्दैछौँ, तल्लो स्तरको गालीगलौज गर्दैछौँ, भोलि तिनै नेताहरू संसदमा एकअर्कालाई अबिर लगाउँदै अङ्कमाल गर्दै सरकार बनाउँछन्। हिजोको हत्यारा भोलिको सहयात्री बन्छ, हिजोको भ्रष्टाचारी भोलिको मन्त्री बन्छ। अनि त्यो बेला बबुरो को बन्ने? हामी जनता। हाम्रो आवेग, हाम्रो रिस र हाम्रो भोट सब उनीहरूको लागि सत्ता चढ्ने सिँढी मात्र बन्न सक्छ। त्यसैले साथीहरू, नेताको लागि साइबर स्याल नबनौँ, आफ्नो दिमाग प्रयोग गरौँ। यो म्युजिकल चेयरको खेलमा कोही पनि स्थायी शत्रु हुँदैन। के थाहा, फागुन 22 को बिहान बालेन ओली वा प्रचण्ड रविको सरकार बनिसकेको हुनेछ। तपाईँलाई के लाग्छ, यो चुनावमा सबैभन्दा